आजको राशिफल। मेष राशि।
मेष राशिका लागि मित्रजनबाट सहयोगका साथै सुख मिल्नेछ। नोकरीमा प्रशंसनीय कार्य गर्न सकिनेछ। आज तपाईले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हर क्षण साथ दिनेछन् भने मातापिताको आशीर्वाद प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। मान सम्मान र प्रतिष्ठा पनि बढ्नेछ।
वृष राशि।
वृष राशिका लागि सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। घरमा परपाहुना र अतिथिको आगमन हुन सक्छ। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। कहीँ कसैसँग झैझगडा हुन सक्छ। कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या हुन सक्छ।
मिथुन राशि।
मिथुन राशिका लागि बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुनेछ। यात्राको समय छ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा समस्या हुन सक्छ। नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। दिन सामान्य नै रहेको छ। सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि सुखद समाचार सुन्न पाइनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ भने अन्य विविध लाभ पनि होला। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। नयाँ काममा हात हाल्ने समय छ।
कन्या राशि।
कन्या राशिका लागि आलस्य जाग्नेछ। काम गर्न जाँगर लाग्दैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। स्वास्थ्य अनुकूल नरहनाले पढाइ लेखाइमा पनि समय दिन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। भिडमा धनमाल हराउन सक्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
तुला राशि।
तुला राशिका लागि विद्या बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ हुनेछ। अन्न प्राप्तिको पनि योग छ। केही खर्च भए पनि दान पुण्य र भेटघाटमा खर्च हुनाले मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्ने दिन छ। सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीभाइहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि अप्ठ्यारा चुनौतीहरूलाई पन्साउन सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। नचिताएको काममा पैसा भने खर्च हुने योग छ। सावधान रहनुहोला। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। व्यापारमा सफलता पाइएला।
धनु राशि।
धनु राशिका लागि जग्गा जमिनको कारोबार गर्दा असल हुने संकेत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आज पढाइ लेखाइमा राम्रो हुनेछ भने सोचेका काम सजिलैसँग पूरा गर्न सकिनेछ। साथै टाढाको यात्रा गर्ने पनि समय रहेको छ। दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्ला।
मकर राशि।
मकर राशिका लागि लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने समस्याको हल हुने दिन छ। गरेका कार्यहरू हत्तपत्त नबन्ने साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने पनि योग छ। सानातिना काम समस्यामै अल्झनु पर्ने पनि देखिन्छ बेलुकी पख।
कुम्भ राशि।
कुम्भ राशिका लागि कुनै लाभदायक समाचार सुन्न पाइएला। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। खर्च धेरै बढ्नेछ। सोच अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। स्वास्थ्यमा ठूलै समस्या आउला, साथै उपचारका लागि धेरै नै खर्च हुनेछ। नयाँ काममा हात हाल्ने समय छ।
मीन राशि।
मीन राशिका लागि सवारी साधनबाट सुख मिल्नेछ। लामो समयदेखि रोकिएका काम बन्दै जानेछन्। धनको प्राप्ति होला। मेहनतले पुरस्कार तथा विभिन्न उपहार दिलाउन सक्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अतिथिका रूपमा मान सम्मान समेत प्राप्त होला। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल असार महिनाको 10 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 24 तारिक ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि पर्दैछन्। चित्रा नक्षत्र, परिध योग, तैतिलकरण र तुला राशिमा चन्द्रमा। अभिजित मुहूर्त परेका छन् बिहानको 11 बजेर 38 मिनटदेखि 12 बजेर 33 मिनटसम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 3 बजेर 44 मिनटदेखि 4 बजेर 23 मिनटसम्म। राहुकाल रहन्छन्, सावधानी अपनाउनु पर्ने समय हो, तर बुधबारको लागि राहुकाल त्यति दोषयुक्त मानिँदैन। राहुकाल दिउँसोको 12 बजेर 6 मिनटदेखि दिउँसोको 1 बजेर 49 मिनटसम्म रहन्छ। यमघण्टकाल बिहानको 6 बजेर 54 मिनटदेखि 8 बजेर 38 मिनटसम्म रहन्छ। गुलिक काल बिहानको 10 बजेर 22 मिनटदेखि मध्याह्न 12 बजेर 6 मिनटसम्म रहन्छ। अन्य जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।